10 करोडको माल आयो गाइस, 10 करोडको है, हेर्न सक्नुहुन्छ। आयो गाइस, आयो, देखा देखा बाबु।
ए वान आयो, वान वान ए।
एउटा आयो। माछो आयो साथी, माछो आयो साथी, माछो माछो। हल्का 1-2 मिनट लेट भएको भए माछो जान्थ्यो। देख्नुभयो ल गाइस, अल टोटल माछा चाहिँ कति मऱ्यो भन्दा। Welcome back to my new vlog. I hope तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि हजुरहरूले योभन्दा पहिलाको भ्लग हेर्नुभयो होला, हामी राइडमा गएको थियौँ नेपाली मुगु साइड। यो बाइकमा, यो बाइक चाहिँ कसको सोच्नुभयो होला? यो बाइक चाहिँ एउटा अङ्कलको, मेरो बाइक चाहिँ होइन। कहाँबाट पायो केटाले आजभोलि बाइक? आज कहाँ जिन्दगीमा यत्रो 600-700 भिडियोमा कहाँबाट एउटा बाइक चलाएको भिडियो हाले सोच्नु होला। हाम्रो घरमा राखेको छ अनि चलाइदिएको गाइस। अरू त केही पनि यस्तै सबै बाइक होइन। यो बाइक चाहिँ म हल्का देखाउँछु हजुरहरूलाई। यो चाहिँ कुन बाइक हो भन्दाखेरि हजुरहरूले टिभीएस अपाचे टिभीएस भन्दा त्यति बाइकको नाम नै याद आउन, किनकि बाइक छैन नि त आफूसँग, त्यसले गर्दा अपाचे टिभीएस अपाचे टिभीएस अपाचे आरटिआर 160 सिसीको रहेछ यो बाइक। यस्तै छ, हेर्न सक्नुहुन्छ। हिजो चाहिँ यो राइड हानेको हामीले, आमामा यसको चाहिँ हल्का यो गियर भयो, जस मजा आउँछ बाइक चलाउनु चाहिँ। हेर्न सक्नुहुन्छ यस्तै छ। जस पुरानो भयो होला होइन, कति अस्ति सोधेको थिएँ त्यो अङ्कललाई कति वर्ष भयो भन्दाखेरि 4-5 वर्ष भइसक्यो यो बाइक भनिराख्नु भएको थियो। त ल एक लुक्स हेर्नु सक्नुहुन्छ टिभीएसको लुक्सलाई स्पोन्सर हानिदिएँ टिभीएसको पनि है, यस्तो छ। तर यो बाइक चाहिँ चलाउनु यति कम्फर्ट हुने कि होइन, खुट्टा नि पुग सानो सानो हुन्छ नि, हाइट कम भएको मान्छेहरूलाई चाहिँ यो बाइक चाहिँ एकदम बेस्ट रहेछ भन्ने मलाई लाग्यो। मलाई त यो बाइक सुहाउँदै सुहाउन्न गाइस, हिजो हेरेको भिडियो नि के छुट्टै देखिरहेको छ क्या, यस्तो लाग्यो क्या यार गाइस यार। ल त्यही हो, अब अरू त के भन्नु। ल सायद भोलि जान्छु होला उता धुलाचौर यो बाइकमा यसो घुम्न सुम्न होइन गाइस। के के छ यार बाइकको त के बिग्रिन्छ के हुन्छ मलाई केही थाहै छैन। यसो चलाइदिने हो, कुदाइदिने हो, हिँडाइदिने हो, किनकि कुनै दिन आफूसँग छ भने चाहिँ आफ्नो बाइकलाई चाहिँ माया गर्नुपर्छ, अर्का बाइक भाड्ने जाओस्। आज चाहिँ फेरि झौला हाल्न जाँदैछु धेरै दिनपछि। न्यू झौला बनाउनु भएको रहेछ बुवा मम्मी मिलेर होइन। बुवाले भनौँ यस्तो पासावाला बनाउनु भएको छ, पहिला चाहिँ छुट्टै पासावाला थिए, आजभोलि चाहिँ छुट्टै पासावाला बनाउनु भएको रहेछ। हेर्न सक्नुहुन्छ यस्तो वाला ठ्याक्कै। यो चाहिँ यो पासाको कलर चाहिँ तल कर्णालीसँग मिल्छ, त्यसैले गर्दा बनाउनु भएको क्या। ल कति 1 2 3 4 5 वटा झौला छन्। सो म जान्छु, ल हाल्छु है। ल गाइस अब चाहिँ म मेरो 5 वटा झौला लगेर हाल्छु ट्याक्कै तली। माछा परे पनि नपरे पनि मलाई मतलब छैन, तर हाल्छु। तर आयो नयाँ झौला त छन् होइन, माछा चाहिँ मरोस् भन्न चाहन्छु। यस्तो भोग्नी लागेछ, अब के खानु पऱ्यो सोचेँ मैले घरको ढोका खोल्दैछु। के छ भित्र, केही छ खानेकुरा? केही छैन गाइस, त्यस्तै छ। यस्तै भोक लागिरहेछ मलाई। आमा म के खानु त यार, केही छँदै छैन नास्ता होइन, बजार पनि यहाँ नजिक छैन, बाइकमा गइदिनुपर्छ क्या धुलाचौर। नगरौँ अर्का बाइक फेरि गाह्रो हुन्छ होइन, आफ्नो भएको भएर जहाँ गए पनि जे गरे पनि हुन्थ्यो। फेरि अर्काको हाम्रो विश्वास मानेर यहाँ घरमा राखेको छन्, फेरि आफूले चलाइदियो त लोट्यो भने त्यो भन्दा गाह्रो हुन्छ नि। त्यसैले गर्दा यदि कुनै केही काम परेछ भने त लग्दा नि केही फरक पर्दैन, तर त्यत्तिकै कहाँ किन लग्नु होइन, त्यो भनाइ ल। यहीँ बस। ठ्याक्कै हाम्रो घरमा नि मान्छेले सोच्नु होला बाइक रहेछ त सोचिरहेको होला मान्छेहरूले, तर के गर्नु आफ्नो बाइक होइन होइन। ल अब चाहिँ म झौलाल जान्छु कर्णालीतिर। के लगिस्? निकाल निकाल निकाल। ए यसको चाहिँ अस्ति आँखो यत्रो सुनेको थियो, आइ सन्चो भएको केटाको यहाँ मौरीले चिलेर।
साबुनहरू राख्थ्यौँ।
जाऊ मेरो साबुन राख्ने, मेरो साबुन राख्ने एसिस्टेन्ट। हेर्न सक्नुहुन्छ यस्तै छ घर, ट्याक्कै मेरो घर चाहिँ यस्तै छ ट्याक्कै। ल अहिले चाहिँ साइड ब्याग बोकेर म चाहिँ झौला हाल्न तर्फ लागिसकेँ। आजभोलि प्रायः कोही मान्छे त्यस्तो धेरै मान्छे हाल्दै हाल्दैनन् कि झौला होइन, खोइ किन हो। कर्णाली पनि हेर्न नजिकै छ घर मेरो, यहाँनिर माथिनिर छ, हेर्न सक्नुहुन्छ। घर चाहिँ हल्का थोरै देखिरहेको नि कसको होइन, अनि कर्णाली चाहिँ यहाँनिर छ क्या। 3-4 पाइला चाल्यो भने भेटिन्छ कर्णाली। टाढा जानु छ भनेपछि चाहिँ हामीले दुःख गर्नुपर्छ, नत्र यहीँ नजिकै हो होइन, नजिक जानु टाढा जान्न यहीँ नजिकै हाल्छु भनेपछि चाहिँ त्यस्तो दुःख सुख केही गर्नु पर्दैन क्या। यस्तो झ्याउ मानेर म झौला हाल्न गइरहेको छु, सायद भोलि चाहिँ माछा मर्दैनन् होला मलाई लाग्छ। के गर्नु गाई, अब माछा किनेर खाउँ भनेपछि पैसा छैन होइन। अब यही हो, तल कर्णाली जाने, अब पाखा थाप्ने हो। भोलि माछा पऱ्यो भाग्यमा, माछा खाने तेरो भाग्य छ भनेपछि माछा मर्छ, नत्र चाहिँ त्यही हो, बुझ्नु न आफूहरू होइन। त्यही हो। ल अहिले चाहिँ घाम नि पारी गइसकेँ।
आजभोलि दिनमा त भिडियो भ्लग बनाउन बाहिर त जानै नसकिने कि आमामा यस्तो गर्मी हुन्छ नि गाइज, यस्तो गर्मी हुन्छ नि। तराईमा कसरी बसिरह होला सोचिरहेको छु कि मान्छेहरू चाहिँ। ती तराईमा बस्ने मान्छेहरूको मलाई पछुतो लागिरहेछ, कसरी यस्तो गर्मीमा बसिरह होला सोचिरहेको छु मैले। यहाँनिर पनि होइन, हाम्रो यहाँनिर उता धुलाचौर छ नि बजारनिर, उता त्यो धुलाचौरमा पनि पुरा तिनवटा घरहरू छन् होइन। यस्तो गर्मी हुन्छ आमामा गाइज। हिजो म ए बाइकमा गएको यस्तो आमामा टाइट, त्यहाँ पनि कसरी बसिरह होला सोचिरहेको छु कि म मान्छेहरू। ए भगवान्, ए गाह्रो छ गाई, जिन्दगी कटाउन गाह्रै छ, गाह्रै छ, गाह्रै छ। अब माछा मर्छन् कि नै त्यो मलाई थाहा भएन। अहिले चाहिँ म कर्णाली आइसकेँ, अहिले चाहिँ म कर्णाली पुगिसकेँ। मलाई यस्तो झ्याउ लागिरहेछ होइन, तर हाल्छु, तर म हजुरलाई चाहिँ म आज झौला हालेको चाहिँ देखाउन्न, किनकि मलाई यस्तो झ्याउ लागिरहेको छ। एउटा मोबाइल समात्ने मान्छे पनि कोही छैन, राखौँ भने पनि कहाँ राखौँ होइन, लास्ट गाह्रो हुन्छ। हजुरलाई पनि थाहा होला नि त, एक्लै भएपछि कति गाह्रो हुन्छ भनेर भिडियो बनाउन। त्यसैले म हजुरहरूलाई म सिधै भोलि देखाउँछु तान्दाखेरि माछा मर्छ कि नै है। ल आजको लागि चाहिँ ल आजको लागि चाहिँ गुड नाइट, राम्रोसँग सुन्नु होला। ल मैले माछा मारेको सपना देख्नु होला है, विस गर्नु होला सबैजना। ल तर गाइज होइन, मैले चाहिँ नदेखाउँ भनेको त देखाउनु पर्ने भइहाल्यो, किन भन्दाखेरि होइन जस्तो दालमा नुन नहाले जस्तो हुने भयो नि त। हजुरहरूलाई भिडियो पनि हेर्दाखेरि होइन मजा आउने भयो नि त। त्यसले गर्दा मैले चाहिँ यहाँ अहिले चाहिँ ढुङ्गा लगाइसकेँ, हेर्न सक्नु पास 1 ढुङ्गे, 2 ढुङ्गे, 3 ढुङ्गे, 4 ढुङ्गे, 5 ढुङ्गे, 6 ढुङ्गे, 7 ढुङ्गे झौलो रहेछ। अब ट्याक्कै फिजा छु, अब चाहिँ म हाल्छु यसलाई। यो चाहिँ नयाँ बनाएको, कस्तो भन्दाखेरि पहिला चाहिँ डोरी चाहिँ पुरानो हो, अनि यो गड चाहिँ नयाँ ल्याएर ठाँटेको क्या, त्यो पुरानो गडलाई काटेर नयाँ गड ठाँटेको यिनीहरू यस्तो कलरको हुन्छ। अब यी पासाहरू छन् नि, यी पासामा भोलि माछा आउँछन् के हुन्छन् थाहा छैन। ल म मोबाइललाई चाहिँ माथि राखेर यो हानेको हेर्नु है। ल गाइस देखिरहेको छ राम्रो, मैले चाहिँ माथि मोबाइललाई चाहिँ एउटा ढुङ्गालाई अड्याएको छु है। ल अब म चाहिँ हाल्छु। हेर्नु होला दामी भएको छ। यस्तो झौला हाल्ने बेला चाहिँ हावा चाहिँ नलाग्नु पऱ्यो के, तर आज चाहिँ हावा लागिरहेछ। हावा लाग्दाखेरि के हुन्छ भने बाइचान्स होइन मान्छेहरू पनि कर्णाली पर्ने सम्भावना हुन्छ, किन भन्दाखेरि त्यो पासोहरू चाहिँ मान्छेको यता शरीरको यता अङ्ग अङ्गमा लाग्छ कि यता यताउता चप्किन्छ होइन, पर्छ नि, त्यसले गर्दा डर हुन्छ। तर ल अब 4 झौला छन्, अब 4 झौला झ्यापझुप हाल्छु। अनि म हजुरलाई अब सिधै भोलि देखाउँछु तान्दाखेरि। माइन्ड नगर्नु होला, माया नमान्नु होला, यस्तो साथ सपोर्ट दिँदै गर्नु होला। ल केही छैन, I love you guys सबैलाई। यो चाहिँ 3 करोडको झोला अहिलेसम्म छँदैछ मसँग। ल यो video. Good morning guys, this is the next day. अनि अहिले चाहिँ उज्यालो भइसक्यो। अहिले ट्याक्कै कति बजेछ भन्दाखेरि बिहानको लगभग 5 या 6 बजे होला त्यही,
ट्याक्कै 6 बजे।
ट्याक्कै 6 बज्यो गाइज। मजा आइरहेको छ। अहिले चाहिँ म कर्णाली पनि पुगिसकेँ। अब चाहिँ म झौला तान्छु। ल हेरौँ, हिजो चाहिँ अनि पछिपल्ट चाहिँ यो आयो क्या, यो क्यामराम्यान सन्तोष आयो, अनि यसले पनि हालेको छ झौला। अब ल यसो तानिरहेछ, हेरौँ। माछो एउटा ओइ आयो गाइज, एउटा भ्याट भाग्य रहेछ केटाको भन्ने बुझियो। बिस्तारै तान, बिस्तारै, नाइ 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 नाइ। ल गाइज आज दिन चाहिँ जे होस् राम्रै रहेछ भन्ने मलाई लाग्यो, किन भन्दाखेरि एउटा मासु पाइसक्यो केटाले। ल ल ल ल आज जे होस् राम्रै रहेछ। ल यसको राम्रो होला, मेरो नराम्रो होला मलाई थाहा छ होइन। दुइटैको राम्रो छ कि दुइटैको नराम्रो छ मलाई थाहा भएन, तर यसको चाहिँ राम्रो भइसक्यो। मेरो चाहिँ के छ अब मेरो झौँला तान्दाखेरि थाहा हुन्छ। आज भोलि है गाई जस्तो गर्मी महिनामा चाहिँ बिहान बिहान यस्तो निन्द्रा लाग्छ नि मलाई चाहिँ। यस्तो कहिले हुन्थ्यो भन्दाखेरि तल कलेज पढ्दाखेरि हुन्थ्यो गाई होइन, आमा बिहान बिहान झन् निन्द्रा लाग्ने, बिहान बिहान कलेज जानुपर्ने क्या यस्तो झ्याउ लाग्थ्यो नि कसम गाई। तर त्यो दिन नि मैले कटाएँ 2 वर्ष आमा 11-12 पढ्दाखेरि कलेजमा।
ठ्याक्कै माछा आइदिने।
ल त मस्त कर्णाली आयो, मजाले चिसो हावा आइरहेछ, मजाले चिसो हावा खाँदै बस्नु त मजा आइरहेछ जे होस्। हुन्छ गाइज अर्को है सेकेन्ड झौलो आयो, ए आए कति आयो यार पुचुर। यो माछाको चाहिँ देखा देखा, यो माछाको चाहिँ छाट पुचुरमा लागेर आए कस्तो कामी आमामा। ल तँलाई पाप लाग्छ केटा, हेर तँले अर्का माछा मार्छस् तँलाई पाप लाग्छ बुझिस् साले। गाइस कति माछा मार्यो यार, पाप त लागिहाल्छ तँलाई। गाइस अब चाहिँ म तान्छु न यो झौला मेरा महँगा 10 करोडका, 10 करोडको माल तान्दैछु म चाहिँ अब। 10 करोडको मालमा अब आयो गाइस, आयो, देखा देखा बाबु,
ए वान आयो, वान वान ए
एउटा आयो चुचे माछो। काले हरायो भुकाले
ढुङ्गा लागिहाल्यो।
साथी माछो आयो साथी, माछो आयो साथी, माछो माछो माछो।
फेरि पुवाङमा लागेको छ, पुवाङमा।
ओए पङमा लागि हपड फेरि गाइस होइन यो माछोको चाहिँ
हेर्नु न, छुन्टिने बेरै छैन यसको।
ल त्यसको चाहिँ पङमा लागेर है झन्नै। अब हामी हल्का 1-2 मिनट लेट भएको भए माछो जान्थ्यो होला। यस्तो यस्तो गरेर छुन्टिन्थ्यो गाइस, देख्नुभयो? आमा म फेरि कडा मान्छे हो नि त, तरै हल्का हामीले यस्तो झकझक गरेको भए मासु जाने रहेछ है। यसको यहाँ पुवाङमा लागेर पुवाङ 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 पुवाङमा लाग्यो। कस्तो यो कति सानो छ, कति टिमिटी गरे हो क्या मासु, म काँचै खाइदिउँ क्या हो। ल 4 करोडको ब्यागमा जा। यो झौलो चाहिँ मेरो 80 लाखको झौलो हो, तर माछा नै मरेन आज। ल गाइस अब चाहिँ म 10 करोडको माल लिन जाँदैछु है। My God guys, 10 करोडको माल आयो गाइस, 10 करोडको, 10 करोडको माल गाइस, 10 करोडको माल आयो गाइस, 10 करोडको है। हेर्न सक्नुहुन्छ कति सानो माछा मर्छन् कि आजभोलि यार। त्यहाँ पनि छ 20 करोडको अहिले
छैन। हाम्रो थमे थमे लमे
लगाइ अब 20 करोडको माल निकाल्छु म चाहिँ।
रातो रह झरङ।
गाइस झौलै गयो यार, 20 करोडको माल गयो यार गाइस, मेरो 20 करोडको माल, 80 लाखको माल।
ओ माछा आउनु पर्यो है, त्यत्तिकै नतान है। पढेन साथीहरू।
ल गाइस अल टोटल माछा चाहिँ कति मऱ्यो भन्दाखेरि एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, पाँच हुन्, पाँचवटा मात्रै मऱ्यो है। के गर्नु गाइस, बिहान बिहान उठेर आउनुपर्छ है, गाह्रो छ। के माछा यहाँ खानु के गर्नु के होइन, कति साना माछा मर्छन् यार गाइस कसम।
के गाडा पार्नु।
यत्रो कर्णाली भऱ्यो, कर्णालीको कामै छैन जस्तो लाग्छ क्या मलाई। अन्त्य अन्त्य ठाउँमा आएको कोशी नदी के केमा नदीमा कत्रा यत्रा यत्रा माछा मार्छन् यार, यो माछा पढ्दै गर्दैन भने कि यसमा कर्णाली वात्रा झौला हालेर पनि माछा मर्दैन भने कि यो माछा कस्तो गाह्रो यार। यो बाइचान्स कहाँबाट झुकेर माछा मरेछन् है, नत्र चाहिँ नपढ्ने हो। ल त्यही हो, अब घरमा जान्छौँ, यसलाई काटकुट गरेर बनाएर खाने हो। बाई।